हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। रेडियो सानवी 96.4 मेगाहर्जमा आज पनि उपस्थित भइसकेका छौँ। आज पनि उपस्थित छु म कार्यक्रम प्रस्तोता राम मण्डल। कार्यक्रम हो स्थानीय सरोकार। स्थानीय सरोकार लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता राम मण्डल। प्रविधिमा हुनुहुन्छ सानुजी। एउटा विषयवस्तुमा हामी कुराकानी गर्दै आएका छौँ। खास गरी समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु पनि हुने गर्दछ र सोही विषयवस्तुमा कुराकानी गर्नको लागि एकजना अतिथिलाई पनि हामी कार्यक्रममा निम्त्याउँदै आएका छौँ र आज हामी विशेष गरी आज राजनीतिक विषयमाथि चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ र आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ रेडियो सानवी 96.4 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट पनि कार्यक्रमलाई सुन्न सक्नुहुन्छ र कार्यक्रममा आजको लागि पनि अतिथि आउनुभएको छ। अतिथि आजको लागि हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र आज खास गरी हामी राजनीतिक विषयवस्तुलाई लिने जमर्को गरेका छौँ। नेकपा माओवादी केन्द्रको बैठक बसेको छ। नेकपा माओवादी केन्द्र पर्साको बैठक र उक्त बैठकमा खास गरी के के कुरा भयो, पछिल्लो समय माओवादी केन्द्रको पर्सामा भइरहेको गतिविधिको बारेमा हामी कार्यक्रममा कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्र प्रदेश 2 समितिका सदस्य हुनुहुन्छ रामबाबु बैठा, उहाँसित आज हामी कुराकानी गर्छौँ। खास गरी यो पछिल्लो समय कारबाहीको विषय पनि उठेको छ, जुन कि जनप्रतिनिधिहरू नेकपा माओवादी केन्द्रबाट जितेका थिए, उनीहरू एमालेमा गएका छन् र उनीहरूको अवस्था के छ, के के भएको छ पछिल्लो छलफलमा, त्यसको बारेमा पनि हामी कार्यक्रममा जानकारी लिनेछौँ। रामबाबु बैठा हामीसँग प्रदेश समिति सदस्य उपस्थित भइसक्नु भएको छ, उहाँसित कुराकानी आज हामी गर्छौँ। रामबाबु सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद राम सर अनि तपाईँको सम्पूर्ण युनिटलाई।
जस्तो कि तपाईँहरूले धेरै दिनपछि भनौँ न, धेरै वर्षै हुन लाग्यो नेकपा माओवादी केन्द्र पर्साको बैठक हुन त सम्पन्न भएको छ। के कस्तो कुरामा चाहिँ विचार पुर्याउनु भयो, ध्यान के कस्तो कुरामा दिनुभयो अब सङ्गठनलाई राम्रो बनाउनलाई?
एउटा त कुरा के हो भने पहिलो नेकपा माओवादी केन्द्र र नेकपा एमाले जुन 2075 सालमा बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो होइन, त्यसमा तपाईँको 3 वर्ष जति पार्टी त्यसैमा अल्झिरह्यो। पछि तपाईँको अदालतले तपाईँको उसमा हाम्रो फागुनमा अदालतले निर्णय गरिसके पछाडि पार्टी अलग अलग भयो। माओवादी केन्द्र छुट्टै भयो, एमाले पार्टी छुट्टै भयो। छुट्टै भइसके पछाडि बिचमा फागुन पछाडि त्यस पछाडि पार्टीले अब बैठक गर्नुपर्छ, छलफल गर्नुपर्छ र हामीसँग भएका साथीहरू र जिल्ला कमिटीमा भएका पात्रहरू वा जनप्रतिनिधिहरू को को हुन्, किनभने पार्टी ब्रेक भइसके पछाडि केही साथीहरू उता पनि जानुभएको यो हो होइन, त्यसमा कुनै दुई मत कुरा छैन होइन। तर कसरी क्लियरफाई गर्ने यो विषयवस्तुलाई अब गर्ने भनेको बैठक हो, पार्टीको बैठक हो। त्यस कारणले गर्दाखेरि पार्टीको बैठक निरन्तर छलफल पछाडि होइन, एक लेभलमा पहिले पार्टीका प्रदेश कमिटीका साथीहरू, पार्टीका केन्द्रीय सल्लाहकार कमिटीका साथीहरू, पर्सामा भएका पार्टीका केन्द्रीय समितिका आदरणीय नेताहरूजीसँग होइन बसेर छलफल पार्ट पार्टमा गरेर अब पार्टीको बैठक बस्नुपर्छ र स्पष्ट को को साथीहरू हामीसँग हुनुहुन्छ जिल्ला कमिटीमा र को को हुनुहुन्न भने त्यो क्लियरफाई गर्नको लागि योभन्दा पहिला पनि बैठक बसेको थियो, आजभन्दा 4-5 दिन पहिला।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो बैठक भइसके पछाडि अब एउटा बैठक बस्नुपर्छ। पार्टीको पनि एउटा सर्कुलर आएको छ होइन, पार्टीको सर्कुलर अब स्थानीय तहसम्म, वाडासम्म सेल कमिटी बनाउने, पार्टीमा अब कहाँ कहाँ कमिटी छ छैन होइन, पार्टीको गतिविधिहरूलाई बोलाउनु पर्ने भयो होइन।
हजुर हजुर।
पार्टी ब्रेक भएपछि अब त यो कुराहरू त्यस हिसाबले जब सबै कुरा आइसके पछाडि सबै बसेर छलफल गरेर पार्टीको बैठक बस्यो। र पार्टीको बैठकमा तपाईँले अब यो कारवाही कुरा गर्नुभयो। पहिला त एउटा कुरा के भन्छ भने सहमति हाम्रो यो सबै किन लाइभ हो यो होइन। पहिलो सहमति के हो भने पार्टीको बैठकमा यकिन गर्ने को को आयो आएन होइन, त्यस पछाडि उहाँहरूसँग छलफल गर्ने होइन।
हजुर।
त्यस पछाडि उहाँहरू छलफलमा पनि बस्न तयार भएन भने स्पष्टीकरण सोध्ने र स्पष्टीकरण पनि दिनु भएन भने त्यस पछाडि बल्ल कारवाही गर्ने। त्यो पनि कारवाही गर्ने अधिकार जिल्ला कमिटीले छैन। त्यो भनेको जिल्ला कमिटीले के गर्ने भने एक त के हुन्छ भने पार्टीको सिस्टम के छ भने हाम्रो जिल्ला कमिटीलाई कारवाही गर्नु पर्यो भने प्रदेशलाई हामीले सिफारिस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो कारवाहीको विषयवस्तु अब कसरी आयो मिडियामा त्यो विषयवस्तु त थाहा छैन होइन। तर अहिले साथीहरूसँग अब जो जो साथीहरू अब असन्तुष्ट हुनुहुन्छ, पार्टीमा अब मिटिङमा आइराख्नु भएको छैन होइन, वा पार्टी नै छोडेर जानुभएको छ, के कारणले हो त्यो विषयवस्तुमा अब त्यही साथीहरूलाई त्यो विजयजीले जिम्मेवारी पनि दिनुभएको छ, आफू पनि कुराकानी उहाँले गरिराख्नु भएको छ।
हजुर।
त्यस पछाडि त्यो सबै कुरा आइसके पछाडि एउटा बैठकबाट हामीले सिफारिस गर्नुपर्छ आधिकारिक रूपमा भन्ने कुरा हो कि।
जस्तो कि तपाईँहरूले चाहिँ अब बैठकमा चाहिँ विभिन्न जिम्मेवारीहरू पनि तोक्नु भएको भन्ने आइरहेछ, खास गरी अब सङ्गठनलाई अघि बढाउने त्यसमा अलिकति।
हो, म बताउँछु। त्यो 2 नम्बर अब पर्सा जिल्लामा के भएको छ भने जिम्मेवारीको सवालमा हामी यसमा हरेक पार्टीका हरेक प्रदेश कमिटी साथीलाई जिम्मेवारी एउटा दिने भन्ने कुरा भएको छ। त्यो अन्तर्गत के हो भने पर्सा जिल्लामा भएका प्रदेश कमिटीका सदस्य 8 जना अहिले माओवादीभित्र अब एकजना जोगिन्दरजी हुनुहुन्छ, जोगिन्दरजी पनि अस्तिको मिटिङमा आउनु भएन होइन। त्यो अब सोध्ने कुरा पनि भयो होइन, सोधिन्छ पनि होइन। तर 8 जना माओवादीमा अहिले हुनुहुन्छ। अब एकजना हरिमण्डलजी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि के भयो भने 4वटा निर्वाचन क्षेत्र छ। यो 4वटा निर्वाचन क्षेत्रमा व्यवस्थित तरिकाले पार्टीलाई अगाडि बढाउनको लागि 1 नम्बरमा रामदासजीको जिम्मेवारी दियो, रामदास कुशवाहाको होइन, त्यो सहमति।
हजुर।
2 नम्बरमा बाबुराम कौशिकजीको जिम्मेवारी दियो। 3 नम्बरमा रामबाबु बैठा, छोटेलाल यादव अनि बालेश्वर थारू जिम्मेवारी। किनभने जुन क्षेत्रको प्रदेश कमिटी सदस्य जुन क्षेत्रमा हुनुहुन्छ होइन, त्यहीँबाट जिम्मेवारी दिने कुरा भयो।
हजुर हजुर।
अनि त्यस पछाडि 4 नम्बर क्षेत्रमा विजयजी स्वयं जिल्लाको अध्यक्ष पनि हो, नेतृत्व गरिराख्नु भएको छ अहिले होइन। विजयजीलाई जिम्मेवारी उहाँको भयो। त्यस पछाडि पिएलजी त्यहाँ हुनुहुन्छ होइन, त्यही पालिकाको ठोडी पालिकाको पनि प्रमुख हो उहाँ होइन।
हजुर हजुर।
त्यसरी जिम्मेवारी बाँडेको हो हामीले। अनि त्यसपछि महानगरमा रबरजीलाई जिम्मेवारी दिएको हो कि यसरी सङ्गठनलाई अलिक चुस्त बनाउनको लागि र त्यहाँको रिपोर्ट के छ, सङ्गठनिक अवस्था, अझ कुन कुन ठाउँमा कमिटी बनाउनु पर्ने होइन, अब त्यस पछाडि सेल कमिटी छ कि छैन होइन, सङ्गठनिक अवस्था के छ, साथीहरू गुनासा के छन्, ती सबै विषयवस्तुमा बुझ्नको लागि यो हिसाबले अगाडि अब प्रदेश कमिटीको नेतृत्वमा त्यसरी अगाडि बढेको हो कि।
तर एउटा कुरा पछि समय के देख्यो भने तपाईँहरूको पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू त खुल्लम खुल्ला रूपमा एमालेकै बैठकमा गएर भाग लिँदा पनि त के उहाँ चाहिँ पार्टी छोड्नु भएको छैन, उहाँले स्वयंले भन्दा पनि तपाईँ
होइन। त्यो विषयवस्तुमा पार्टीले एउटा स्पष्टीकरण सोधेको छ। तपाईँले भन्न खोज्नुभएको छिपरमाई गाउँपालिकाको प्रमुखको बारेमा होइन, मनोजजीको बारेमा तपाईँले भन्न खोज्नु भएको छ होइन।
हो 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 हो।
अब मनोजजीको बारेमा अब पार्टीले अनौपचारिक रूपमा पनि छलफल के भन्छ उहाँसँग गरेको छ होइन। अब त्यस पछाडि औपचारिक रूपमा पनि पत्र काटेर स्पष्टीकरण सोधिसकेको छ। मलाई लाग्छ अस्तिको मिटिङबाट दोस्रोचोटि पनि पत्र काट्ने, जब उहाँ आइसके पछाडि होइन, दोस्रोचोटि पनि पत्र काट्ने भन्ने कुरा भइसकेको छ कि।
भनेपछि तपाईँहरू त पत्र अहिले काट्नुहुन्छ, तर उहाँ चाहिँ खास गरी चाहिँ नेकपा माओवादी केन्द्र छोडि नै सक्नु भएको छ। अब यस्तो अवस्थामा तपाईँहरूको कारबाहीको पनि अर्थ रहँदैन, किनभने
एउटा कुरा के हो भने जस्तै हाम्रो हरेक कुरा के हुन्छ नि, पार्टी सञ्चालन गर्ने एउटा विधि विधान छ, तपाईँलाई पनि थाहा भएको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि पार्टी विधि विधान अन्तर्गत चल्छ होइन। पहिलो चरणको स्पष्टीकरण सोध्ने, दोस्रो चरणको स्पष्टीकरण सोध्ने होइन। त्यस पछाडि जवाब आएन भने त्यस पछाडि के हुन्छ भने एउटा सिफारिस गरेर उहाँलाई केन्द्रमा पठाउने र पार्टीले के हुन्छ त्यस पछाडि केन्द्रले कारवाही गर्छ। त्यसमा ढुक हुनुहोस् कि उहाँ फर्क्नु भएन भने त्यसमा अब कारवाही गर्छ पार्टीले।
भनेपछि नफर्के पनि त जनप्रतिनिधिको पद त अस्ति रौतहटमा हेरिहाल्नुभयो, काम गर्न दिनुहोस् भनेर चाहिँ छ।
अब एउटा कुरा के हो भने यो देशमा त्यो देखियो होइन, पार्टी तर के हुन्छ भने विधानमा अब संवैधानिक व्यवस्थै छ त्यो होइन, निर्वाचन आयोग चाहिँ उसमा व्यवस्था छ होइन। जुन पार्टीले स्थानीय तहमा जितेका प्रमुख, उपप्रमुख र वार्ड अध्यक्षहरूको सवालमा के हो भने त्यही पार्टीकै उसमा सेल्फहरूमा बस्नुपर्छ भनेर दिएको छ। तर फेरि अस्ति सर्वोच्चले अब यो न्यायालय त सबैभन्दा अब सर्वश्रेष्ठ छ होइन, सबैभन्दा माथि हो नि त होइन, न्याय गर्ने ठाउँ हो होइन। उसले दिएपछि फेरि त्यहाँ फेरि फर्काइदिएको छ।
त्यो देखेका छ, हामीले पनि देखिरहेका छौँ होइन।
हो हो हो।
अब भोलि फेरि त्यही मनोजीले त्यहाँ फर्काइदियो भने अब उ गऱ्यो भने त्यसमा हामी के भन्न सक्छौँ र? केही भन्न सक्दैन नि त।
भनेपछि हो हो।
न्यायालयको कुरा मान्नु पऱ्यो नि त, लास्टमा त न्यायालयको कुरा नै हुन्छ, निर्णय गर्ने न्यायालय हो। त्यसो
अलिकति अर्को पार्टीमा गएका पर्सा जिल्लामा पनि धेरै छन्, वडा अध्यक्षहरू छन्, उहाँहरूलाई अलिक चाहिँ यो अलिकति फाइदा चाहिँ हुने भयो यो अवस्थाले, उहाँहरू पनि अदालत जानुहुन्छ यदि तपाईँहरू कारवाही गर्नुभयो भने।
होइन। एउटा कुरा के हो भने अब सकेसम्म पहिले अब वार्ड अध्यक्षहरू कुरा तपाईँले गर्नुभयो, वार्ड अध्यक्षहरूले पहिले बोलाएर छलफल गरिन्छ होइन। हामी पनि छलफल गरेका छौँ होइन, कोही साथीहरूसँग छलफलमै छौँ हामी पनि होइन। उहाँहरू फर्क्ने पनि मनस्थितिमा साथीहरू केही हुनुहुन्छ होइन। सबै त अब गइहाल्नुहुन्छ त्यो पनि छैन फेरि के, सबै साथीहरू गइहाल्नुहुन्छ होइन। अब लहलैमा कतिजना लहलैमा जानुभएको छ, कसैले अब नेताको पनि मुख हेरेर जानुभएको छ, कसैले विभिन्न विभिन्न जोडकोडले त्यहाँ पुग्नु भएको छ होइन। तर मलाई लाग्छ धेरै साथीहरू फर्क्नुहुन्छ त्यसबाट, सबै जानुहुन्न, यसमा म ढुक्क छु क्या।
भनेपछि फर्किनुहुन्छ उहाँहरू, खास गरी तपाईँहरूकै कारणले, तपाईँहरूको सङ्गठनकै कमजोरीको कारणले त उहाँहरू जानुभएको नि अर्को पार्टीमा, किनभने सङ्गठन तपाईँहरूले विस्तार गर्न सक्नु भएन, पर्सा जिल्लामा राम्रोसँग चलाउनु सक्नु भएन।
अब यो विषयवस्तुमा अब रामजी तपाईँले भन्न चाहन्छु होइन, यो पर्सा जिल्लामा सङ्गठन विस्तार हुन सकेन। एउटा त लामो एउटा के भयो भने अन्तर सङ्घर्षमा यो पार्टी मैले भने नि 2075 सालमा एकता भइसके पछाडि होइन, पार्टीमा एउटा लामो अन्तर सङ्घर्ष चल्यो कि होइन। पार्टीको विधिवत रूपमा बारम्बार मिटिङ पनि भएन र फिल्डमा जाने पनि काम भएन कि, त्यो माथि पनि भएन तल पनि भएन कि, कसैले निर्देशन त्यो अल्मलियो कहाँ भने सत्तामा मात्रै अल्मलियो कि।
हजुर। हो हो हो।
जबकि पार्टी त्यो के हो भने सङ्गठनलाई विस्तार गर्नको लागि कुनै किसिमको त्यस्तो निर्देशन होइन, त्यहाँ पनि अब समस्या भएकै छ होइन, त्यो समस्याको कारणले गर्दाखेरि त्यो नभएको विकास होइन। तर अब हिजो भएन भने आज पनि नगर्ने कुरा हुँदैन नि त होइन। हिजो भएन केही छैन, तर आज त गर्नु पऱ्यो नि त। अब फलानु अन्त सङ्गठन विस्तार नगरेको कारणले गर्दा गयो भने त्यो मात्र कुरा होइन, उहाँहरू पनि नेता हो नि त, जो साथीहरू जानुभएको छ होइन, उहाँहरू पनि नेता हो नि त, उहाँहरू पनि सोच्ने कुरा हो नि त।
हजुर। हो।
आफ्नो घर बलियो बनाउनको लागि सबैले बलियो बनाउनु न हो, एकजनाले चार दिनमा बलियो हुँदैन नि त, उहाँहरूको पनि दायित्व हो। त्यस कारणले गर्दाखेरि सायद मलाई लाग्छ उहाँहरू केही केही साथीहरू लहलैमा जानुभएको छ, तर जसरी न्युजमा आएको छ यति साथीहरूलाई कारवाही गरियो यति साथीहरू जानुभएको छ, त्यस्तो छैन फेरि के, त्यो यथार्थ फेरि होइन कि।
अहिले त
त्यो कसरी म त आफै मैले नेताजीहरूसँग पनि अब त्यहाँ अब हाम्रो विजयजीले पनि सोधेँ मैले यो विषयवस्तु कसरी यो कहाँबाट आयो होइन, कारवाही गर्ने कुरा स्पष्टीकरण गर्ने सोध्ने कुरा पनि थियो होइन।
भनेपछि त्यस
त्यसको पनि प्रक्रिया छ पार्टीभित्र, एउटा प्रक्रिया छ नि त, प्रक्रिया छ, पहिला स्पष्टीकरण सोध्ने होइन।
त्यो पनि त त्यो
अनि तिनवटा मिटिङमा अनुपस्थित।
अस्ति पनि त सोधिसक्नु भएछ नि, अस्ति पनि त तपाईँहरूले धेरैजनालाई सोधिसक्नु भएको छ त, यसभन्दा अघि पनि, अब फेरि पनि सोध्नुहुन्छ?
हजुर के को होइन होइन, धेरैलाई सुन्नुहोस्, धेरैको हकमा हामीले सोधेको होइन, त्यो कुरा बुझ्नु होला रामजी तपाईँले राम्रोसँग होइन। हामी पहिला त्यो मनोजीको जुन त कुरा भन्नुभयो नि जनप्रतिनिधि कुरा, मनोजीलाई अब किनभने सबैतिरबाट दबाब भयो, उहाँलाई सोधेको कुरा हो होइन। उहाँ पनि अब स्वीकारिसक्नु भएको छ मिडियामा यहाँ त्यो पार्टीमा छैन भनेर होइन। त्यो प्रक्रिया अब कारवाही गर्ने एउटा प्रक्रिया त छ नि त, छैन? छ। त्यो प्रक्रिया अन्तर्गत अगाडि बढेको, बाँकी साथीहरूसँग स्पष्टीकरण सोधेको होइन कि, यो कुरा थाहा छ।
भनेपछि उहाँलाई मात्र अब अलिकति धेरै मिडियामा आएको कारणले तपाईँहरू सोध्नुभयो भित्रभित्र।
होइन, धेरै मिडियामा पनि होइन, उहाँ आफै स्वीकार्नु भएको छ नि तपाईँकै कार्यक्रममा होइन, सान्वी एफएमको कार्यक्रममा होइन, म फलानु पार्टीमा छैन फलानु पार्टीमा छु भनेर उहाँले आफै बोल्नुभएको हो नि त, हामीले बोलेको हो र होइन नि त।
हो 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 हो, यहाँ यही कार्यक्रममा आएर बोल्नुभएको हो। अब जस्तो अब उहाँहरू पार्टी छोडेपछि तपाईँहरूको पार्टीलाई त ठुलै चाहिँ घाटा हुने हो, हो कि होइन?
हो अब पार्टी स्वाभाविक रूपमा के हुन्छ भने पार्टी ब्रेक हुँदाखेरि अब घाटै घाटा छ, तपाईँले पनि अब सबैले थाहा छ होइन। दोस्रो कुरा अब झन् पार्टीभित्र अब एउटा एक किसिमको होइन अब अन्तर सङ्घर्ष, अन्तर अब भनौँ न समझदारीहरू होइन छ होइन। अब फेरि पार्टीमा कोही जनप्रतिनिधि छोडेर जान्छ भने स्वाभाविक रूपमा घाटा हुन्छ होइन। त्यो अब त्यो नहुने पनि होइन होइन, त्यो अब त्यसलाई स्वीकारिँदैन नि त, त्यो स्वीकार्न मिल्दैन नि त होइन। किनभने जनप्रतिनिधि भएको जनताले विश्वास गरेर दिएर मत दिएर जिताएको न हो, हो कि होइन?
हो हो।
त्यस कारणले त्यो क्षति नै हो हाम्रो लागि, त्यो सामान्य क्षति होइन, ठुलो नै क्षति हो कि हाम्रो लागि। अब छितवाल माईको लागि त
स्थानीय तहको निर्वाचन पनि नजिकै छ, एक वर्ष पनि समय छैन। अब तपाईँहरूले चाहिँ गर्नुपर्ने काम चाहिँ विशेष गरी स्थानीय वडाको चाहिँ कमिटी, कतिपय ठाउँमा धेरै अधिकांश ठाउँमा वडा कमिटी नै नभएको छ, नभएको चाहिँ समस्या छ। अब यो साउनभित्रमा पनि पार्टीले भनिसकेको छ वडा कमिटीलाई पूर्णता दिनुहोस्, यो सबमा कस्तो छ तयारी?
होइन, यसमा त्यही त मैले भने नि सुरुमै भने, कि यसको लागि पार्टीले सर्कुलर जारी गरिसके पछाडि साउन 30 गतेभित्र तपाईँहरूले अब आफ्नो आफ्नो क्षेत्रको केन्द्रीय सदस्य समितिका सदस्य नेताजीहरूलाई त्यो वाडाको होइन सबै डकुमेन्ट्सहरू पठाउनुहोस् भनेर सर्कुलर गरेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यही अन्तर्गत प्रदेश कमिटीलाई जिम्मेवारी दिएको छ त्यो क्षेत्रमा भएको जिल्ला कमिटीका साथीहरू होइन, त्यही क्षेत्रमा के त्यही अब वार्ड पनि हुनसक्छ, त्यो पालिका पनि हुनसक्छ होइन, त्यो निर्वाचन क्षेत्र पनि हुनसक्छ, विधायकको क्षेत्र पनि हुनसक्छ होइन। सम्बन्धित ठाउँका जिल्ला कमिटीका साथीहरू, पार्टीका केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका साथीहरू होइन, नगर वा पालिकाका साथी वा अध्यक्ष सचिव साथीहरू, त्यो सबैजनाको जिम्मेवारी के दिएको छ भने अहिले धेरै होइन, पहिला पनि भएको हो, नभएको होइन, सङ्गठन विस्तार पहिला पनि भएको हो, तर केही ठाउँमा अलिकति के अब भन्नु न अब अन्तर सङ्घर्षको कारणले गर्दाखेरि त्यहाँ भएन, तर थुप्रै ठाउँहरू भएको पनि छ। तपाईँ महानगर पनि हेर्नुहोस्, पोखरिया पनि हेर्नुहोस् होइन, त्यो अब त्यही तपाईँको ठोरीतिर हेर्नुहोस् होइन, त्यो छिपरमाईमै पनि भएको छ, अरू अरू पनि ठाउँमा पकामाइमा हेर्नुहोस् होइन, भएको छ, नभएको होइन होइन होइन, तर अझ यसले पुगेको छैन, अब अझ व्यवस्थित बनाउनु पर्ने कुरा हो क्या।
30 गतेसम्म साउनभित्र चाहिँ हुन्छ कि अझ टाइम चाहिन्छ तपाईँहरूलाई?
त्यो फर्मालिटी मात्र पुरा गर्ने कुरा हो। 30 गतेभित्र अब गर्नै पर्छ, यो पार्टीको निर्देशन हो होइन। तर जहाँ जहाँ भइसकेपछि त्यसलाई मात्र पुनर्गठन गर्ने कुरा हुन्छ, जहाँ कमिटी छैन त्यसलाई पुनर्गठन के भन्छ गठन हामी गर्छौँ, 30 गतेभित्र नै बनाएर दिन्छौँ यो कुरा।
भनेपछि 30 गतेसम्म पर्सा जिल्लामा चाहिँ कमिटी विस्तार अथवा कमिटी चयन चाहिँ हुन्छ। अब स्थानीय तहको चुनाव नजिकिँदै आएको समयमा चाहिँ तपाईँहरूको अब चुनावलाई लिएर पनि तयारी गर्नुपर्ने हुन्छ। खास गरी यो चुनावलाई को पनि तयारी अहिले सरकारको नेतृत्व पनि तपाईँहरू गरिरहनु भएको छ, काङ्ग्रेस र माओवादीले। अब चाहिँ विशेष गरी आउने स्थानीय तहको चुनावमा कस्तो कस्तो खालको तपाईँहरूको तयारी छ?
अब स्थानीय निर्वाचनमा खास गरी त्यहाँ भएका जनताका समस्याहरू, मुख्यतः जनतालाई केन्द्रीय बिन्दुमा बनाएर होइन, जनताको जुन समस्या छ, स्थानीय जुन समस्या छ होइन, त्यो समस्यालाई अब कसरी समाधान गर्न सकिन्छ, जनतालाई आफ्नो मुद्दा कसरी बुझाउने होइन, जनतालाई आफ्नो भएको विषयवस्तु पार्टीको पनि र स्थानीय समस्या मुख्यतः कसरी यो जनता र के भन्छ पार्टीभित्र भएको समस्याहरूलाई असमदारीलाई कसरी कम गर्ने होइन, त्यो विषयवस्तुमा एउटा हाम्रो त्यो गर्छौँ। र अर्को के छ भने त्यहाँ भएको समस्याहरूलाई हामी उठान गर्छौँ र सम्बोधन गराउने गर्छौँ र पछि हाम्रो पार्टी जित्यो भने त्यो के हुन्छ भने हामी जुन पहिला नै जनतासँग बच्चा गरेका हुन्छ त्यो के हुन्छ त्यो कुराहरू हामी पुरा गर्छौँ।
जस्तो अब माओवादी केन्द्रको सङ्गठन कमजोर छ खास गरी पर्सा जिल्लामा, यसलाई अब जित्ने त कुरा अलिकति टाढाकै हुन्छ, धेरै सिट ल्याउनु भन्दा पनि अब जो जो कमिटीमा छन् उनीहरूलाई राख्न नै अहिलेको मेन जड छ। खास गरी उहाँहरूको समस्या चाहिँ के हो, किन उहाँहरू पार्टीमा बस्न चाहनुहुन्न, तपाईँहरू बुझ्नु भएछ?
मैले भने दुईटा सुरुमै भने कि एउटा के हो भने पार्टी एकता भइसके पछाडि, नेकपा भइसके पछाडि त्यहाँ अन्तर्घुलित भए कति साथीहरू होइन, हाम्रो पार्टीका पनि साथीहरू अन्तर्घुलित भए, उताको साथीहरू एमालेका साथीहरू पनि हामीसँग अन्तर्घुलित भए होइन। त्यसपछि काम दौरानमा कोही कोहीसँग नजिक भयो, कोही कोही कोहीसँग नजिक भयो होइन। एउटा विषयवस्तु यो देखेको छु मैले। दोस्रो विषयवस्तु के छ भने नेताको पनि अब कारणले गर्दाखेरि कति साथीहरू पनि उता जानुभएको छ। तपाईँलाई थाहा छ 2 नम्बर प्रदेशमा केही अब भनौँ न अब वरिष्ठै अब नेताहरू जीहरू होइन,
तर उहाँहरू त कुर्सीको लोभमा जानुभयो, तर कुर्सी पनि रहेन। अब यो कुरा चाहिँ तपाईँहरूले कसरी बुझाउन सक्नु भएन?
बुझ्ने कुरा हो होइन, सुन्नु, त्यो त उहाँहरूले बुझ्ने कुरा हो होइन। कुर्सीको लागि जानुभयो, कुर्सी पनि रहेन, कुर्सी पनि पाउनु भएन होइन, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले जवाब दिने कुरा हो होइन।
तर यो कुरा तपाईँहरूले तल्लो स्तरमा बुझाउन सक्नुपर्छ नि त कि
त्यो कुरा होइन, त्यो कुरा हामी छलफल गर्दैछौँ, त्यो कुरा हामी बुझाउँछौँ। कमिटी जब बन्छ नि, वाडा कमिटीहरू जुन निर्माण भइरहेको छ त्यो कमिटीमा होइन, यो साथीहरूले किन गयो, यो नेताहरूले किन गयो त्यो होइन, अब जो फर्क्ने क्रममा छ त्यसको बारेमा त बोल्ने कुरा भएन, उनीहरूसँग अब किन बसेर छलफल गरेर अगाडि बढ्नु पर्ने कुरा हुन्छ होइन। उहाँहरू पार्टीमा आउनुहुन्छ भने welcome छ होइन। अझ पार्टीमै बस्दैन, अब सँगै बस्दैन, सकिँदैन, अर्को पार्टीमा जान्छु भने अब त्यसमा त के भन्न सक्छौँ हामीहरू होइन। त्यो विषयवस्तु किन गयो, माओवादी पार्टीले यो स्थानीय तहमा उम्मेदवार दिने अर्कोमा नदिने होइन भन्नु हुँदैन होइन, अर्को वाटामा दिने अर्कोमा नदिने, भेटाउँदै भेटाउँदैन उम्मेदवार, त्यस्तो पनि होइन होइन। सबै ठाउँमा छ कमिटीहरू होइन, तर त्यसलाई व्यवस्थित गर्नु जरुरी छ। त्यो हामी त्यसैमा लागिरहेका छौँ होइन। र जित्ने कुरा जुन गर्नुभयो त्यसमा के हुन्छ भने हामी त के भन्छ भने हामी 14वटा पालिका जित्छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो खालको हामी अब मेहनत गर्छौँ, गरिरहेको पनि छौँ। अब होमवर्क सबै साथीहरू अब सबै नेताजीहरू, हाम्रो पर्सा जिल्लाका नेताजीहरू सबै मिलेर अब यसलाई अब कसरी पार्टी बनाउने होइन, हामी पनि गम्भीर भएका छौँ सबैजना होइन। जहिले पनि मात्र अब यहाँ अब कहिले पनि कमिटी नबन्ने होइन, समस्या मात्र भइराख्ने, त्यो समस्याको समाधान माथिबाट मात्र गरेर हुँदैन, त्यो स्थानीय तहबाटै गर्नुपर्छ।
हजुर।
त्यो सबैलाई लागेर के हुन्छ भने हामी एउटा कमिटी निर्माणको प्रक्रियामा अगाडि बढिसकेका छौँ र यसले सायद मलाई लाग्छ राम्रो परिणाम दिन्छ। हामी तपाईँले एउटा देख्ने गरी होइन हामी परिणाम दिन्छौँ पर्सा जिल्लामा।
भनेपछि अबको कमिटी चाहिँ निर्माण जुन हुन्छ त्यो चाहिँ देखिने गरी हुन्छ। अन्त्यमा छौँ रामबाबु सर, अब चाहिँ तपाईँ आफ्ना शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ, जुन पार्टीमा जोडिएका छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ रेडियोबाट?
मैले के भन्छु भने होइन, साथीहरूले ठिकै छ, अब विगतमा कसैसँग केही भएको होला होइन, अब अन्तर सङ्घर्षमै कारणले गर्दा कति कति साथीहरू अन्त पुग्नु भएको होला होइन। उहाँहरूले के भन्नुभयो म भन्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू बस्नुहोस्, पार्टीमा छलफल गरौँ, सबैजना एक ठाउँमा रहौँ र माओवादी पार्टी, माओवादी आन्दोलन र माओवादीको जुन मुद्दा छ त्यसलाई अझ संस्थागत गर्नको लागि हामी सबै एकै ठाउँमा आउनुपर्छ। किनभने मुख्यतः सङ्घीयता होइन, गणतन्त्र, त्यसपछि समानुपातिक समावेशी, यो विषयवस्तुहरू जुन छ यसलाई संस्थागत गर्नको लागि हामी सबै एक ठाउँमा आउनुपर्छ होइन। र किनभने मुद्दा मिल्ने हामीसँगै हो, अरूसँग हुँदै होइन होइन। त्यसकारण यो सबैजना एक ठाउँमा आउनुहोस् र हामी सबैजना मिलेर आफ्नो मुद्दालाई अझ संस्थागत गर्ने, अझ यसलाई परिमार्जित गर्ने, अझ आउने दिनमा राम्रोसँग बनाउने होइन भन्ने म भन्न चाहन्छु। दोस्रो कुरा, उहाँहरू केही असन्तुष्टि छ भने डाइरेक्ट उहाँहरूले फोन गरेर नेताजीहरूसँग को कोसँग उहाँहरूले सक्नुहुन्छ होइन, उहाँहरूले म पनि भन्छु, उहाँहरूसँग पनि मसँग पनि कुराकानी गर्न चाहनुहुन्छ भने आउनुहोस्, बस्नुहोस्, छलफल गरौँ होइन, बसेर छलफल गरौँ, एकै ठाउँमा आऊ भन्ने म भन्न चाहन्छु कि।
हस्, तपाईँ व्यस्त समयका बावजुद पनि पछिल्लो राजनीतिक घटनाक्रम नेकपा माओवादी केन्द्रको पर्साको चाहिँ राजनीतिक गतिविधिको बारेमा कुराकानी गर्नुभयो, यसको लागि रेडियो सानवीको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
ल ल, मेरो तर्फबाट पनि सानवी एफएमलाई, रामजीलाई लगायत सबै सम्पूर्ण युनिटलाई म हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु, मलाई दुई शब्द राख्न दिनुभएको भएकोमा।
हस्, उहाँ हुनुहुन्थ्यो रामबाबु बैठा, प्रदेश नम्बर 2 समिति सदस्य, नेकपा माओवादी केन्द्रका। खास गरी पर्सा जिल्लामा कमिटी, वडा कमिटी चाहिँ विस्तार गर्ने भनिरहनु भएको छ। नेकपा माओवादी केन्द्रको अहिले जुन निर्देशन आएको छ, वडा वडामा कमिटीहरू बनाउनुहोस् र कमिटीको नाम दिनुहोस् भनेर भनिएको छ। सोही तयारी अनुसार उहाँहरू मिटिङ गरेर लागिरहनु भएको कुरा चाहिँ छ र यही विषयमा हामी कुराकानी गऱ्यौँ। कस्तो छ तयारी, खास गरी अन्य कुराहरू पनि थियो जुन कि पार्टी छोडेर गएका निर्वाचित जनप्रतिनिधिहरूको बारेमा पनि हामी कुराकानी गऱ्यौँ। त्यो कारवाही र त्यस सम्बन्धी हुने पछिल्ला गतिविधिको बारेमा पनि कुराकानी गऱ्यौँ र आजको लागि निर्धारित समय पनि सकिन लागेको छ। हामी भोलि फेरि पनि अर्को विषयवस्तु अर्को अतिथिको साथमा आउने बाचा गर्न चाहन्छौँ र आजको लागि निर्धारित समय सकिएकोले तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रममा टेक्निकली सपोर्ट गर्नुहुने प्राविधिक मित्र सानुलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता राम मण्डललाई बिदा दिनु। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार।